Hello, welcome back to my channel. म हुँ सोनाज। हजुरहरू कस्तो हुनुहुन्छ? के हजुरहरूको पनि स्किन ड्राई भइसकेको छ? हजुरहरूको स्किनमा कुनै चमक छैन, डलनेस भएको छ, स्किन सुक्खा भएको छ, ग्लेमरै छैन, ग्लो छैन, हामीले त्यतिखेर के गर्ने? आउनुहोस्, आज म जो भिडियो हजुरहरूसँग सेयर गर्दैछु नि, ग्यारेन्टीको साथ भन्दैछु कि मैले यो भनेअनुसार आफ्नो चेहरामा, बडीमा लगाउनु भयो भने यति राम्रो निखार आउँछ, यति राम्रो ग्लो आउँछ कि तपाईँले पार्लर गएर फेसियल गर्न बिर्सिनुहुन्छ। यसको लागि तपाईँहरूले लिनुपर्ने हो ग्लिसरिन, रोज वाटर र लेमन। र अब हामीले लिनुपर्छ ग्लिसरिन, हाफ चम्मच जस्तो ग्लिसरिन लिनुहोस्। ग्लिसरिनमा के छ भनेपछि चाहिँ डल भएको छाला, सुकेको छालामा नमी पुर्याउँछ, साथै चमक, मोइस्चराइजर बढाउँछ, हाम्रो स्किनको चमक बढाउन मद्दत गर्छ। र यसमा मैले लिएँ हाफ चम्मच जस्तो ग्लिसरिन, ज्यादा लिनु पर्दैन, एक बारको लागि बनाउनुहोस्। अगर बडीमा पनि लगाउन चाहनुहुन्छ भने एक चम्मच जस्तो ग्लिसरिन लिनुहोस्। र मैले हाफ चम्मच ग्लिसरिनमा एक चम्मच जस्तो रोज वाटर एड गरेँ। रोज वाटरले छालालाई टोन गर्छ, चमक बढाउँछ। र हामीहरूले अब थर्ड इन्ग्रेडियन्ट्स लिनुपर्छ लेमन जुस। र लेमन जुस, हाम्रो लेमन जुसमा के हुन्छ भनेपछि लेमन जुसमा सी भिटामिन हुन्छ, जसले दाग धब्बा, पिगमेन्टेसनलाई दूर गरेर छालालाई नमी पुर्याउँछ, छालाको चमक बढाउँछ, छालाको रङ पनि फर्काउँछ। र यो तिनटाको मिश्रणलाई मजाले मिक्स गर्नुहोस्। यसलाई मजाले मिक्स गरेपछि आफ्नो अनुहारमा, सफा अनुहारमा लगाउनुहोस्। र यो कतिखेर लगाउनुपर्छ भन्दाखेरि चाहिँ राति सुत्ने अगाडि यो जो सोलुसन बनिएको छ यसलाई आफ्नो अनुहारमा मजाले लगाउनुहोस्। अगर लेमन सुट गर्दैन भने निम्बुलाई चाहिँ बाद दिनुहोस्, यसको जग्गामा अरू कुनै एड गर्न सक्नुहुन्छ या कोकोनट ओइल पनि एड गर्न सक्नुहुन्छ। होइन भने यो दुईटाको मिश्रणले पनि हजुरहरूको गजबको रिजल्ट दिनेछ। र यसमा हल्का हल्का हातले मसाज गर्नुहोस्, हाम्रो गलामा पनि लगाउनुहोस् र गलादेखि नै हामीहरूले मसाज गर्दै माथिसम्म जानुपर्छ, माथिबाट तल होइन, तलबाट चाहिँ माथि, जस्तो गलाबाट चाहिँ हाम्रो फोरहेडसम्म जानुपर्छ, फोरहेडबाट चाहिँ गलातिर होइन। त्यो हुँदा के हुन्छ, हाम्रो स्किन अझै झुल्ने गर्छ र हाम्रो स्किन चाहिँ माथितिर जाओस्, हाम्रो स्किन टाइट होस्, त्यसको लागि चाहिँ हामीहरूले यस्तो प्रकारले मसाज गर्नुपर्छ रातिको समयमा। सारा दिन त हामीहरूको समय हुँदैन, वा समय भए पनि हामीले छिटो छिटो गर्छौँ, यो काम बितिरहेको हुन्छ, त्यो काम बितिरहेको हुन्छ नि। राति सब काम सकेर हामीहरूको सुत्ने अगाडि चाहिँ कुनै काम बितेको हुँदैन। 5 मिनट ढिलो हामीहरू ओछ्यानमा जाँदा नि हुन्छ, तर यति गरेर चाहिँ हामीले ओछ्यानमा गयौँ भने चाहिँ हाम्रो जो जो ढिला भइसकेको स्किन पनि हाम्रो टाइट हुने गर्छ। र हर दिन दिनको 5 मिनट हामीले फेस मसाज गर्नु बहुत जरुरी छ। फेस मसाज गरेपछि ब्लड सर्कुलेसन राम्रो हुन्छ। यो ब्लड सर्कुलेसन राम्रो भएपछि हाम्रो स्किन अटोमेटिकली चमक आउँछ, गोरो हुन्छ, हाम्रो स्किन टाइट बनिनेछ, नमी पनि हुनेछ र हाम्रो जो आँखाको वरिपरिको डार्क सर्कलहरूलाई पनि हल्का हल्का गर्दै त्यसलाई रिमुभ गर्छ हाम्रो ब्लड सर्कुलेसन राम्रो भएपछि। र यस्तो प्रकारले हाम्रो फोरहेडमा हाम्रो के हुन्छ, धेरै फाइन लाइन्सहरू आउने गर्छ, सानो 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 लाइन्सहरू आउने गर्छ जहाँ छाला सुक्खा हुनाले गर्दाखेरि। र त्यसलाई पनि हामीले मजाले लगाएर हल्का हातले मसाज गऱ्यौँ भने त्यहाँको त्यो सुक्खा छाला पनि धीरे धीरे नरम हुँदै जान्छ, मोइस्चर भरपुर हुने गर्दछ। र यस्तो प्रकारले मसाज गरेपछि चाहिँ के हुन्छ, अब यसरी मसाज गर्दै हुनुहुन्छ नि, हाम्रो यो जो जति लोसन लगाएको छ नि यो पुरा एब्जर्ब भएर हाम्रो स्किन त्यतिखेर नै यति टाइट फिल हुन्छ, यति राम्रो लाग्छ। र यसलाई अब हामीले होल नाइटको लागि छोडिदिनुपर्छ। यस्तो प्रकारले सोलुसन बनाएर राख्नुहोस् एक सप्ताहको लागि। एक सप्ताहमै हजुरहरूको चेहरामा चेन्ज आउनेछ। र हजुरहरूलाई आजको मेरो भिडियो धेरै राम्रो लाग्यो भन्ने आशा छ र मन पर्यो भने लाइक र सेयर गर्नुहोस् र भिडियो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्। आजको लागि यति नै, फेरि भेट्नेछु। Bye bye.